टेस्टिङ गराएको थिएँ तैँले, मैले तँलाई टेस्ट गराएको थिएँ के भन्दो रहेछ भनेर। दादा दारू त खानु हुँदैन, दादा दारू पनि खाने चिज हो त दादा भनेर।
होइन, खाँदैन, होइन, तपाईँले भन्नु लगाएर भने मैले।
तेरो म यो कुइनोले हान्ने हो भन्दैछु बाबु, टाउकोमा भन्दैछु।
होइन, तपाईँले भन्नु लगाएर भने मैले किन भन्दा नत्र।
जति पनि फसेका पहिलाका पासपोर्टहरू सब डिलिट गरिदेऊ।
जति पनि फसेका पहिलाको पासपोर्टहरू सबै डिलिट गरिदेऊ।
यो आइडी म कुलबाई दाईलाई सुम्पिन चाहे,
यो आइडीलाई कुलबाई दाइले सुम्पिन चाहे।
निस्किजाओस्
निस्किजाओस्, निस्किजा,
कि जा, जसरी पनि चाहियो।
जसरी भए पनि चाहियो,
अलि रोको जसरी भन् बाबु, रोको जसरी, जसरी पनि चाहियो मलाई,
जसरी भए पनि चाहियो,
हल्का रोको जसरी के बाबु, रोको फिलिङ निकाल के मेरो भाइ, जसरी पनि चाहियो, जसरी पनि चाहियो।
जसरी भए पनि चाहियो।
बास यति भनेपछि भयो भाइ। यता सुन, यति भनिसकेपछि त मान्छेको कब्जियत पनि खुल्छ, तेरो आइडी किन नखुल्ने? बसिहाल, कुर्सीमा बस। बा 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 बा, कुरै छोडिदेऊ न। यति भनिसकेपछि टिकटकको एडमिनले तँलाई हेरिरहेको थियो, अहिले मैले त्यसलाई यसो कन्ट्याक्ट घुमाएको थिएँ नि त, माथिबाट तँलाई क्यामेराबाट हेरिरहेको थियो। अब तेरो सब क्लियर, बुझ्यो कि बुझिन?
त्यो कसले गरिदियो, कसले गरिदियो कि त्यसको थाहा भयो।
अरे कस्ता कस्ता मान्छेको के के फसेको निकालिदिएको छु। ए तेरो टिकटकमा आइडीमा पैसा फसेको ननिकाल्न सकौँला म, बुझ्यो कि बुझिन? हिजो भर्खर यहाँ एउटा एक दबाई चक्की दिएर मन्साको कब्जियत निकालेको छु मैले। ए मन्सा, मन्सा यहाँ आइज। ठिक छ ठिक छ, चल चल। ओके बाबु राजा, राम्रोसँग बसेँ हाँ, अब जान्छु, टेन्सन नले, म चिलाक्समा बस।
Okay okay okay.
ल यता सुन, यो पैसा निकाली भने मलाई कसम खा,
अँ अँ कसम।
उतापट्टि यो पैसाबाट त 10,000 रुपियाँ, धेरै भन्दैन म तँलाई, 10,000 रुपियाँ त्यहाँ दाङमा गौशाला गाई साई राख्ने ठाउँ हुँदैन गौशाला, त्यहाँ गाई राख्ने ठाउँ गौशालामा गएर त चारा खिलाउँछ है भनेर मलाई वादा गर।
अँ खिलाउँछु खिलाउँछु चारा।
कसम खा, कसम खा, मेरो कसम खा दा, मेरो पैसा निकाल्दैछु म यसबाट गौशालामा गएर चारा खिलाउँछु,
कसम कसम। कसम। यसो यो बाटो निक्लेपछि गौशालामा गएर यसो गाईलाई यसो दाना पानीहरू होइन, यसो ल्याएर बरायन भुसहरू खिलाउँछु।
चारा खिलाउँछु, चारा खिलाउँछु भन्। अँ ओके ल चल, राम्ररी बसे ल।
अँ अँ।
अलवेज लभ छ, अलवेज लभ छ। नाइँ म निकालिदिउँला, केही छैन यार, मेरा छन् धेरै मान्छेहरू। काम त्यो आइडी भेरिफिकेसन नभए होला, नत्र त म निकालिदिइहाल्थेँ, म गरिदिउँला त्यो, केही छैन। यसो आफ्नो राजाहरू यसो छ यता सुन, भयो भयो फेरि के दादा हजुर पो यसो कमाउनुहुन्छ, हजुर पो यताउतिबाट गिफ्टिङ सिफ्टिङबाट गरेर गर्नुहुन्छ, हामी त्यस्तो गर्दैनौँ भन्ला फेरि। यस्तो के हो भन्दाखेरि आफ्नो यसो कमाइको हल्का पैसा यताउति गरेर यसो गाईहरूलाई हेर्नु राजाहरू। मलाई लास्ट एक दिन राति सपना देखेँ बबाल, बुझेनौ, सपनामा धेरै कुराहरू देखेँ कि यसो गाईहरू यताउति छन् भने त्यताउति हेरिदिनु, राष्ट्रिय जनावर हुन् यताउति हो, गौशाला सौशाला नजिकमा छन् भने भुसासुसा लगेर खिलाइदिनु। ए 1000 2000 3000 रुपियाँ, 3000 रुपियाँको भुसा त बहुत आइहाल्छ यार, भुसासुसा खिलाउनु, यताउति गर्नु, घाँस सास खिलाउनु, सबजनाले यसो गर्नु यार। त्यति कुराहरू मेरो लागि भए पनि गरिदिनु राजाहरू, ग्याङ बरु म भिडियो हाल्नु है, बरु म रिपोस्ट गरिदिउँला, त्यति गर्नु, आफ्नो ठाउँको आफै हेर्नु, सबै ठाउँ हामी पुग्न सकिँदैन, आफ्नो ठाउँको आफै हेर्नु होला। Okay, oh my god, oh my god, lasso फ्याफुला, lasso फ्याफुला फोटो, ल्यासो फ्याफुला।
लसो फ्याफुल्ला।
के गर्दै थियो यो खेमीले, के गफ जोतिरहेको थियो तिमीलाई?
नमस्ते दादा, नमस्ते।
ए मुर्रा के छ हौ, माथिपट्टितिर सर्लक्क आएको थियो त एउटा नोटिफिकेसन त,
अँ, आएको थियो, दुइटा आएको थियो रे, दुइटा, एउटा होइन, दुइटा रे।
दुईवटा नोटिफिकेसन आएको थियो त। अनि म त के भएछ मेरो भाइलाई आज के कोसँग पर्यो भनेर पो आएको त।
कहिले कहिले काहीँ अनि ऊ बदला लिइसक्यो त हाम्रो त्यो इन्डोनेसिया सानोवाला भाइलाई पछारिसक्यौँ त।
हो देवसानुदलाई भर्खर त्यसलाई बोलाउँछु।
बिचरा एक सेकाएर सेकाइ खाएर गयो।
भाग्यो।
भागे भागे, अब आउँदैन त्यो, अब आउँदैन।
अब आउँदैन ऊ, गाह्रै परिसक्यो उसलाई।
ठिक छ ठिक छ ठिक छ, ओके। कोही छ होइन?
ठिक छ।
के छ यार खेमे, तिम्रो ललितपुर कति हो रे?
एकदम ठिक छ दाइ। ललितपुर हाम्रो त
9मा चाहिँ के छ चुनावी माहौल?
नौमा चुनावी माहौल एकदमै बवाल तातिरहेको छ नि,
के त
भालुमारामा त
घन्टी नै तातिरहेको छ यता पनि
हाम्रो उता भोटिनीकोतिर चाहिँ के तातिरहेको छ?
हाम्रो घन्टी नि तातिरहेको छ एकदम।
है, घन्टी नै बजाउनु भयो।
ए
मैले झन् धन्दै घन्टी झन्डै डोकोमा हालिदिएको।
नचिन्ने के घन्टी र डोको त तल्लोपट्टि फर्केको त डोको त।
ओहो, घन्टी नि डोको, घन्टी र डोको नचिन्ने कस्तो मान्छे हो त्यो?
यस्तो
अँ ठ्याक्क कागज फर्स्ट टाइम मैले भोट हाल्न आएको छु होइन, टक्क कागज सर्ट ल्याएँ यसो त झन्डै भोट त्यो आत्यो कि फर्स्ट टाइम हालेको मैले भोट डोकोमा झन्डै डोकोमा हालिदिएको, फेरि यताबाट फेरि यसरी खोजेर घन्टीलाई।
यस्तो थियो होला के, घन्टी पनि यस्तो थियो होला अनि डोको पनि उल्टो
अँ,
अँ अँ
थियो होला कि, यस्तो डोको यस्तो थियो अनि
दुवै यसो उ भएर ए त्यस ठ्याक्क
अँ
ए भगवान् झन्डै यार।
थाहा पाउनुपर्छ, ठ्याक्क थाहा पाउनुपर्छ, ठ्याक्क यस्तो उ गरेर बिचमा त्यो केही बजाउने कुरा हुन्छ, ठ्याक्क आँखा ठ्याक्क छामेर चाहिँ अनि थाहा पाउनुपर्छ ठ्याक्क घन्टी हो भने।
नाइ नाइ, आजभोलि आज यो अहिलेको मतपत्रमा चाहिँ उसमा त त्यो पेपर यसरी बजाउने बित्तिकै किडिङ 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 भइरहेको थियो,
अँ
अनि त्यो भएपछि त्यो
अनि माथिपट्टिकोतिर यस्तो हल्ला पनि किडिङ किडिङ आइरहेको थियो। मेरो मात्रै
थाहा थिएन भोटिनीलाई।
घन्टी झन्डै म डोकोमा हालिदिएको, डोको चाहिँ
खै के भन्नु।
अब त्यस्तो झन्डै डोकोमा।
कसको हो?
ठिक छ।
अँ अन्त रुख र अनि रुख डोको सेम एउटै देख्ने के।
Naon?
ए सेप सानो they,
Naon?
What happened to your face?
what happened?
What happened naon?
ल, कस्तो के भयो यसलाई?
Small boy, go back, go back.
Si anjing si jadi kitu doang sampah. Goblok.
मान्छे goblok sampah क्यु ग।
ए अँ
गइसक्यो अब आज भाइले पेलिसक्यो अनि।
यस्तोलाई त भगाउँछु त।
के भन्छ तामाङ जतिले घन्टीमा हाल्छ भोट हाल्न।
अनि तपाईँ जानुभएको भएन हौ? तपाईँ जानुभएको भएन?
म त घर घर आएको नि, अनि आज पो आएको त नि।
हो ल।
फर्स्ट टाइम हालेको मैले लाइफमा।
यता सुन न भोटु,
हजुर।
तिमीले साँच्चीकै नै डोकोमा हालेर आयो जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि।
यसले त डोको र घन्टी पनि नचिने कस्तो चाहिँ ऊ हौ।
पछि पो अनि ला
अनि त्यो यस्तो के अनि फर्स्ट टाइम हाल्नु लागेको पुरै युद्धमा जानु जस्तो फिल भयो कि मलाई त। अब हुन्छ नि अब त्यहाँनिर पुलिस अब बन्दुक लिएर बसेको त कालो कालो है मान्छे पछाडिपट्टि बन्दुक लिएर बसेको, अनि कसले कहाँ गएर थिचेर मलाई हान्ने हेरेँ, त्यो मान्छे मलाई हेरिरहेको छ, अनि कहाँ गएर हान्ने ल हान्ने हो कि भनेर अब हुँदैन, अब फर्स्ट टाइम हालेको नि त। अनि यसो सर्ट कागज ल्यायो होइन, चक्क हाल्नलाई यसो ट्याक्क हाल्न लागेको त घन्टी डोको रुख एउटै रहेछ कहाँ लौ त यस्तो हाल्न त डोको झन्डै हानिदिएको, फेरि यता गएर फेरि हेरेँ घन्टी।
ठिक छ ठिक छ।
घन्टी डोको रुख एउटै लाग्यो अरे त।
तिमीहरूले यता सुन्नु न, तिमीहरूले चाहिँ पहिला चाहिँ केसमा हाल्थ्यौ पहिला घर, मतलब फ्यामिलीको हुन्छ नि त कसै कसैको त हाम्रो
हाम्रो त काङ्ग्रेस।
हो, कसै कसैको फ्यामिली नै हुन्छ के। बाजेले पनि यसमै भनेका थिए, ओहो बाजे मर्दाखेरि नै भनेर गएका थिए, बाबु मेरो आत्मीलाई शान्ति मिल्ने हो यदि तैँले यसमा भोट हाल्यो भने, नत्र यताउति भयो भने म भड्किने हो, तँलाई तर्साउने हो भनेर भन्थ्यो कि हाम्रोतिर त।
काङ्ग्रेस है?
बुझेको बुझेनौ? हाम्रो त ए त्यस्तो हुन्थ्यो नि, अबै कस्तो साँच्चीकै नै हुन्थ्यो कि, परापूर्व कालदेखि नै गर्दै आएको।
है, त्यस्तो नै हुन्थ्यो।
ऊ हाम्रो त बाजे पनि फलानु, बाउ पनि फलानु, अब म पनि फलानुतिरै फलानु भन्ने खालको हुन्थ्यो कि, बुझेनौ?
काङ्ग्रेसमा जाने गाडीमा चाउचाउ बिस्कुट दिन्थ्यो। ए
तर अहिले त यसपालि त साँच्चीकै भनेको जनै कानमा राखेर भयो नि राम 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 भन्दै दिएका छन् क्या यसपालि त।
ए
गाह्रो छ, गाह्रै छ
अँ।
योपालि चाहिँ ऊ अब चाउचाउ बिस्कुटमै जाने रहेछ, अनि अब मासु भात पाएपछि त मान्छेहरूले हुरुक्कै पाइहाल्यो।
अनि पहिला त चाउचाउ बिस्कुट दिन्थ्यो कि हामी बिहान जान्थ्यौँ 10 बजे अनि गाडीमा, अनि एउटा गन्जी पनि दिन्थ्यो, टी सर्ट दिन्थ्यो एउटा,
होइन? अँ। ए हुरुक्कै नि त्यसपछि त ए गाउँभरिको भोट जति सबै त्यहीँ गइहाल्यो नि।
अनि एउटा फ्रुटी अनि एउटा चाउचाउ दिन्थ्यो।
बाबा।
अनि त्यसपछि के चाहियो?
होइन यो भोटिङ
अँ अनि जान्थ्यो धुलोमा दुङ दुङ ट्र्याक्टरमा
ए ठिक छ ठिक छ ठिक
कराएर झन्डा बोकेर अझ नाच्दै।
ठिक छ ठिक छ।
ल ठिक छ, अब हाल्नु हालिस् नै जे होस् ठिक छ, अब जे होस् राम्रो होस् होइन।
म त कोही एकजना कोही खतरा छ कि यस्तो बोलाएर भिड्ने हो कि भन्ने। ल ठिक छ, यता सुन, तिमीहरू दुईजना छौ होइन, तिमीहरू दुईजना जोडी हौ तिमीहरू, म पनि बोलेर आउँछु, म पनि मेरो धरानको एकजना छ कि मेरो, बुझेको बुझेन, लिएर आउँछु म।
ल ल ल्याउनु नि त, ल्याउनु ल, ल ल्याउनु, ल ल्याउनु।
अहिले हिजो भर्खर कस्तो गरेँ त, हिजो भर्खर उसको नामबाट 3टा भोट पो खसालेको छु त मैले, बुझेको बुझेन? मैले यसो भनेर सानो आफ्नो पापालाई पनि त्यसमा हाल्न लगाऊ, मामुलाई पनि त्यसमा हाल्न लगाऊ, अनि म चाहिँ भनेर भन्दैछु, तिमी पनि गएर त्यसमा हाल न हल्का एस्थेटिक बनेर भनेर भनिदिएको छु, पक्का बोलाउँदैछु है।
आमामामामामामामा। ल ठिक छ, ल ठिक छ।
अब नसक्नु
रेडी भएर बस्छ तिमीहरू, पहिला प्लानिङ गर, पछि बल्ल बोलाउँछु।
अब
पानी हामीलाई रेडी नै हो नि, हामी त पहिला रेडी नै हो। अँ।
सबजना सेयर गर्नु होला सकेसम्म, हाम्रो गिफ्टर दाजुभाइहरू चाहिँ आउनुपर्ने हुन्छ।
रेडी बस है, खतरा मान्छे हो फेरि, वान एन्ड ओन्ली। हेलो नमस्ते नमस्ते, यति चामलिङ राई फ्रम धरान, के छ खबर, खाना खाओ?
नमस्ते। या।
भोटिनी भन्दा कस्तो राम्री हो, भोटिनी भन्दा कस्तो राम्री।
ल ठिक छ, ओके। यति